तपाईँ बाटोमा हिँडिराख्नु भएको छ, तपाईँ बाटोमा हिँड्दै गर्दाखेरि तपाईँ अचानक लड्नुभयो भने तपाईँले के गर्नुहुन्छ? उठ्नुहुन्छ, शरीरमा लागेको धुलो टकटकाउनुहुन्छ र फेरि तपाईँ हिँड्नुहुन्छ। हो, त्यस्तै हो बाहिर एप्लाई गर्ने केसमा पनि। तपाईँ अस्ट्रेलिया एप्लाई गर्नुभयो, अहिले अस्ट्रेलियाको केसमा तपाईँको भिसा एकदमै रिजेक्सन भइरहेको छ। भिसा रिजेक्सन हुँदै गर्दाखेरि तपाईँको भिसा रिजेक्ट भयो भने पनि तपाईँले के गर्नु पर्यो? उठ्नु पर्यो, फेरि टकटकाउनु पर्यो र हिँड्नु पर्यो। त्यस्तै हिँड्ने मध्येमा तपाईँको धेरै अपर्च्युनिटीहरू हुनसक्छ। त्यस कारणले गर्दा तपाईँको अस्ट्रेलियाको भिसा रिजेक्ट भयो भन्दा तपाईँ चिन्तित हुनु पर्दैन, किनभने जिन्दगीमा एउटा ढोकाहरू बन्द हुँदै गर्दा त्यसका अरू ढोकाहरू चाहिँ धेरै ढोकाहरू खुल्दै जान्छ। त्यसको लागि तपाईँले ढोकाहरू पहिचाउनु पर्यो। त्यस्तै हो, तपाईँको अस्ट्रेलिया टाइट भयो, अस्ट्रेलियाको भिसा लागेन भने चाहिँ तपाईँहरूले अरू कन्ट्रीहरूलाई तपाईँले सोच्नुहुन्छ। ती अरू कन्ट्रीहरूमा कुन कन्ट्रीहरू जाने, कुन कन्ट्रीहरू सोच्ने भन्ने हिसाबमा चाहिँ तपाईँहरूले अलिकति ध्यान दिनु पर्यो। त्यसको लागि तपाईँहरूको अलिकति फीहरू के छ, कस्तो छ, तपाईँको फाइनेन्सियल अवस्थाहरू कस्तो छ, त्यो अनुसारले चाहिँ अरू कन्ट्रीहरू सोच्नुपर्ने हुन्छ। र त्यसै अन्तर्गत रहेको एकदमै कमलेहरू एकदम कम लाग्ने कन्ट्री भनेको एउटा युके कन्ट्री हुन्छ, जहाँ चाहिँ फीहरू नर्मली पाउन्ड भएको हिसाबले अलिकति महँगो पर्न सक्छ पढ्नको लागि चाहिँ। जस्तै ब्याचलर्स लेभल पढ्ने भने तपाईँको 10,500को मिनिमम चार्ज इयरली, एक वर्षको चार्ज 10,500 लाग्न सक्छ भने तपाईँ मास्टर्स प्रोग्राममा पढ्न जानुहुन्छ भने चाहिँ त्यस्तै 11-12 थाउजन्डहरू पर्न जान सक्छ। त्यस कारण एउटा कन्ट्री तपाईँहरूको लागि युके अप्सन हुनसक्छ। र अर्को कुन कन्ट्री हुन्छ भन्दा अर्को कन्ट्रीहरू तपाईँहरूको लागि फिनल्यान्ड अप्सन हुनसक्छ। तपाईँहरूले फिनल्यान्डमा चाहिँ 7,000 to 9,000 yearly fee तिरेर चाहिँ ब्याचलर्स प्रोग्रामहरू पढ्न सक्नुहुन्छ भने त्यस्तै मास्टर्स लेभलको प्रोग्रामहरू पढ्नको लागि पनि तपाईँको 9 to 10, 11-12 थाउजन्डको रेन्जमा गयो भने तपाईँहरूले मास्टर्स लेभल पढ्न सक्नुहुन्छ। र त्यसै गरी अर्को रहेको हुन्छ एकदमै कम डकुमेन्टहरू चाहिने कन्ट्री भएको चाहिँ स्विडेन पनि तपाईँहरूको लागि सुटेबल बनिन्छ। त्यहाँ पनि नर्मली ट्युसन फीहरू 10 to 12 thousand भित्रमै तपाईँहरूको अन्डर ग्रेजुएट प्रोग्रामहरू वा मास्टर्स प्रोग्रामहरू तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यस कारणले गर्दा मैले तपाईँहरूले यो आज भिडियोहरू किन बनाइरहेको छु भने चाहिँ हामी नेपालबाट धेरै विद्यार्थीहरूले अस्ट्रेलिया भिसा एप्लाई गर्नुभएको छ। अस्ट्रेलियाहरू भिसा एप्लाई गर्दै गर्दा उहाँहरूको भिसाहरू एकदम रिजेक्सनहरू बढिरहेको छ। रिजेक्सन भइसकेपछि विद्यार्थीहरू प्यानिक हुने, टेन्सन लिने, ला मेरो सबै कुराहरू बन्द भयो भन्ने हिसाबले सोचिरहेको छ। त्यस्तो होइन। वास्तवमा यी जति पनि कन्ट्रीहरू अरू कन्ट्रीहरू हुनसक्छ, ती कन्ट्रीहरूमा पनि तपाईँहरूको एजुकेसन राम्रो हुन्छ। त्यहाँ पनि मल्टिकल्चरल कन्ट्री हो योहरू पनि, त्यहाँ पनि धेरै इन्टरनेसनल स्टुडेन्टहरू पढ्न आएको हुनसक्छ। त्यहाँ पनि तपाईँको त्यहाँको एकाडेमी पनि ग्लोबल सर्टिफाइड एकाडेमीहरू पाइन्छ हामीले। हो, त्यो कारणले गर्दा तपाईँको अस्ट्रेलियाको विकल्पको रूपमा रहेका कन्ट्रीहरूमा तपाईँहरूको युके हुनसक्छ, युरोपियन कन्ट्रीमा तपाईँहरूको फिनल्यान्ड हुनसक्छ, स्विडेन हुनसक्छ, त्यस्तो जर्मन हुनसक्छ तपाईँहरूको लागि, फ्रान्स हुनसक्छ तपाईँहरूको लागि, यी कन्ट्रीहरू हुनसक्छ। र अरू कन्ट्रीहरूमा हेर्दाखेरि तपाईँको अब न्युजिल्यान्ड हुनसक्छ, तर न्युजिल्यान्डको डकुमेन्ट एकदम टाइट छ। न्युजिल्यान्ड मान्छेले गर्न यस्तो सजिलो छैन। त्यस कारणले गर्दा न्युजिल्यान्ड पनि डकुमेन्ट राम्रो छ भने न्युजिल्यान्ड पनि तपाईँको अपर्च्युनिटी हुनसक्छ। You can apply for the Canada, Canada पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यी सम्पूर्ण कुराहरू बुझ्नको लागि हामी मल्टिपल कन्ट्रीहरूको काम गर्ने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई तपाईँको अस्ट्रेलिया भिसा रिजेक्ट भयो, अब म कुन कन्ट्रीमा जाने, के जाने, के पढ्ने होइन भन्ने बारेमा बुझ्नको लागि, जस्तै ब्याचलर्स प्रोग्राममा कहाँ पढ्ने, त्यो कन्ट्रीको बारेमा के छ जानकारी, त्यो कन्ट्रीमा पढिसकेपछि फ्युचरको अपर्च्युनिटीहरू के के हुन्छन्, त्यहाँको भोलि गएर त्यो एजुकेसनको के कस्तो ग्लोबल जर्नीहरू अगाडि रहिरहेका हुन्छन् भन्ने कुराको बारे यी सम्पूर्ण कुराहरू ओभरअल कुराहरू बुझ्नको लागि तपाईँहरूले एकपल्ट नयाँ मानिस प्लाजामा छ हाम्रो सेन्ट जेभियर एजुकेसन कलेज, तपाईँहरू आउनुहोस्। तपाईँहरूको लागि हामी राम्रो तरिकाले परामर्श गर्छौँ, काउन्सिलिङ गर्छौँ, डकुमेन्टको बारेमा बताउँछौँ, तपाईँहरूलाई फाइनेन्सियल स्ट्याटसको बारेमा बताउँछौँ, त्यहाँको एकोमोडेसन के छ त्यो कुराहरूको बारेमा बताउँछौँ, तपाईँहरूलाई त्यहाँको जब अपर्च्युनिटीहरू के के छ, पार्ट टाइम जबका अप्सनहरू के के छ, तपाईँलाई पढिसकेपछि फ्युचर अपर्च्युनिटीहरू कस्तो कस्तो हुन्छ, भोलि नेपाल फर्किसकेपछि त्यो एजुकेसनले के कस्तो कामहरू गर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा हामी तपाईँहरूलाई जानकारी दिन्छौँ। त्यस कारण चाहिँ don't be confuse, Australia visa reject भयो, अब कहाँ जाने, के गर्ने होइन, मेरो सबै कुराहरू अन्धकार भयो भन्ने होइन। मैले भनिसकेँ तपाईँहरूलाई, हिँड्दै हुनुहुन्छ, लड्नुभयो, उठ्नुहोस्, धुलो टकटकाउनुहोस् र अगाडि बढ्नुहोस्। र अगाडि बढेपछि पनि धेरै सुन्दर भविष्यहरू छ, सुन्दर सपनाहरू छ। तपाईँले धेरै कन्ट्रीहरूको बारेमा हामीलाई थाहा नभएको कारणले गर्दाखेरि हामीलाई यी एकदम कन्फ्युजन आउने कुराहरू हुन्छ। त्यस कारणले गर्दा त्यो कुराहरू भिजिट गर्नुहोस्, तपाईँहरूले बिर्सिनुहोस् र अरू नयाँ ढोकाहरू खोल्नुहोस्। यसको लागि नबिर्सिनुहोस्, एकपल्ट सेन्ट जेभियर एजुकेसन कलेज चाहिँ भिजिट गर्नुहोला।